नमस्ते सबैजनालाई। आज चाहिँ बिदाको दिन, अब बिदाको दिन पारेर हामी चाहिँ दुलेगौडामा हालसालै ओपनिङ भएको दाउरा सेकुवा रेस्टुरेन्टमा गएको थियौँ। दाउरा सेकुवा रेस्टुरेन्ट चाहिँ हाम्रो फुपूको माइला छोरा अर्जुन दाईको रेस्टुरेन्ट हो। दाईले भदौ 1 गतेबाट चाहिँ नि यो रेस्टुरेन्ट चाहिँ नि ओपनिङ गर्नुभएको हो भने योभन्दा पहिला चाहिँ दाईले चाहिँ हट एन्ड स्पाइसी चलाउनुहुन्थ्यो। दाईको चाहिँ अहिले हट एन्ड स्पाइसी पनि छ भने दाउरा सेकुवा पनि छ। अनि आज बिदाको दिनमा सबैजना चाहिँ भेटघाट पनि हुन्छ, यसो दाईहरूलाई चाहिँ नि बधाई पनि गरौँ, सम्मान पनि गरौँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ गएको थियौँ हामी। अनि दाईलाई चाहिँ योभन्दा पहिला चाहिँ अब परिस्थिति त्यस्तै पर्यो भनौँ कि अब समयको अनुकूलताले गर्दाखेरि दाईलाई चाहिँ बधाई दिन चाहिँ जान पाएको थिएनौँ हामीले पहिला हट एन्ड स्पाइसी खोल्नु हुँदा। आज चाहिँ संजोगवश अब मौका पनि जुर्यो अनि हामी सबैजना गएर दाईलाई चाहिँ नि, दाई तथा चाहिँ नि बहिनीलाई हामीले चाहिँ नि सम्मान पनि गऱ्यौँ। बज्यैहरू, फुपूहरू, आजीहरू सबैजना भेटघाट हुँदाखेरि रमाइलो पनि भयो। अनि यसरी चाहिँ नि बसिराख्न त सधैँ मन लाग्ने है, तर सधैँ बसेर पनि भएन, कहिले कसो भेटघाट हुँदा रमाइलो हुने। यस्तै छ आजको दिन हाम्रो भेटघाट र रमाइलोमा नै बित्यो। मैले यो मिनी भ्लग बनाउँदाखेरि मबाट केही त्रुटि हुन पुगेमा चाहिँ नि माफ गर्नुहोला भन्न चाहन्छु। र यो भिडियो हेरेर चाहिँ नि साथ दिनुहुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। आशा छ हजुरहरूलाई चाहिँ नि यो भिडियो मन पर्नेछ र माया र साथको पनि अपेक्षा राख्नेछु। हजुरहरू सबैलाई धन्यवाद मेरो मिनी भ्लगमा आइदिनु भएकोमा। अर्जुन दाई चाहिँ नि हाम्रो मामा या फेरि भनौँ न पुसाइ, मेरो ससुरा बाबाको चाहिँ नि साक्खै भान्जा हुनुहुन्छ। उहाँ चाहिँ माइला दाई। अनि त्यसपछि उहाँ उता छेउमा बस्नुभएको, खादा लाएर बस्नुभएको चाहिँ फुपू, मेरो पुसाइको चाहिँ नि साक्खै बहिनी, हाम्रो प्यारी एकलौटी फुपू। अनि त्यसपछि यहाँ रेस्टुरेन्ट सञ्चालन गर्नुहुने दाई र बहिनी चाहिँ नि फुपूको चाहिँ माइला छोरा बुहारी हुनुहुन्छ। त्यस्तै ठुलो छोरा बुहारी पनि बाहिर हुनुहुन्छ भने कान्छा छोरा पनि बाहिरै हुनुहुन्छ। सबैजना चाहिँ नि भेटेर यसरी सम्मान गर्न पाउँदाखेरि खुसी पनि लाग्यो। सबैजनाले भिडियो हेरेर धेरै धेरै माया गरिदिनु होला। हस् त, धन्यवाद। अनि हजुरहरू पनि दाउरा सेकुवामा गएर त्यहाँको परिकारहरू चाख्नुहोस् होला अनि कस्तो लाग्यो त्यो पनि रिभ्यू दिनुहोला। दाउरा सेकुवामा मात्रै होइन, हट एन्ड स्पाइसीमा पनि गएर चाहिँ नि परिकारहरू चाहिँ नि चाख्नुहोला अनि त्यसपछि त्यहाँको पनि रिभ्यू दिनुहोला। मन पर्यो भने चाहिँ नि यसरी हामी जसरी नै कहिलेकाहीँ बिदाको दिन पारेर या फिर आफ्नो समय अनुसार, समय कुन बेला मिल्छ त्यो अनुसार चाहिँ फ्यामिलीहरू गएर चाहिँ नि रमाइलो गर्नुहोला। र लास्टमा चाहिँ हामी राति घर फर्कियौँ। अनि यहाँ फुपू निस्किनु भयो सबैभन्दा पहिला, त्यसपछि बाबा। अनि बाबाको हातमा चाहिँ खतरा ब्याग छ फेरि है, दुई दुईवटा ब्याग। अनि त्यसपछि हाम्रो काइला बाबा हिरो पनि उताबाट आउँदै हुनुहुन्छ है। अनि हाम्रो काइला बाबा चाहिँ नि अब गफ गर्दै हुनुहुन्छ, उहाँ फेरि दाइलाई पनि चिन्नुहुने रहेछ। अनि गफ गर्दै हुनुहुन्छ काइला बाबा। काइला बाबा र बाबाको चाहिँ नि ब्याग फेरि खतरा छ फेरि है। अनि दाइले चाहिँ नि यति राति हामीलाई यहाँ घरसम्म पुर्याउन आउनुभयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो काइला बाबा र बाबा दुईजना हिरोहरूको चाहिँ ब्याग पनि खतरा है दाजुभाइको। सबैभन्दा खुसी चाहिँ हाम्रो काइला बाबा हुनुहुन्छ। काइला बाबा चाहिँ अरू ठाउँमा भन्दा दुलेगौडा जान पायो भने या फेरि चाहिँ नि अब दुलेगौडातिरको इष्टमित्र भेट्न पाउनुभयो भने धेरै खुसी हुनुहुन्छ। र लास्टमा हामी घर फर्कियौँ। हजुरहरूलाई हाम्रो घरमा पनि स्वागत छ। अनि सानो मान्छे जसले मलाई भिडियो बनाउन चाहिँ हेल्प गर्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि काइला बाबा धेरै खुसी हुनुभएर नाच्न पनि नाच्नु भएको छ। मम्मी चाहिँ थाकेर पेडीमै बस्नुभएको।